युक्ती सामु शक्ति टिक्दैन। धेरै पहिलेको कुरा हो। कुनै जंगलमा चतुर्दन्त नामको एउटा हात्ती बस्थ्यो। ऊ हात्तीहरूको राजा थियो। हात्तीहरू उसलाई गजराज भन्दथे। त्यस जंगलमा हजारौं हात्तीहरूका साथै अरू पशुपन्छीहरू पनि त्यत्तिकै मात्रामा बस्दथे। त्यो जंगल मानौं वन्यजन्तु आरक्षण केन्द्रकै रूपमा रहेको थियो। कुनै बेला लामो समयसम्म खडेरी पर्यो। सारा हरियाली हराएर गयो। माटो बुर्र फुकेर खरानी जस्तो भयो। वनमा बेपत्तासँग छारो धुलो उड्न थाल्यो। पानी कतै छिट्याएन। सबै साना ठूला कुवा, इनार, तलाउ, पोखरी र धाराहरू सुकेर गए। हाहाकार मचियो। तिर्खाले वन्यजन्तुहरू प्याकप्याकी मुख बाउन थाले। कति मरे, कति प्राण रक्षाका लागि यन्त्रतन्त्र लागे। हात्तीको बथान पनि ठूलो कष्टमा पर्यो। आखिरमा प्राण रक्षाको उपाय निकाल्ने उद्देश्यले हात्तीको त्यो बथान हात्तीका राजा गजराज चतुर्दन्त कहाँ पुग्यो। गजराज, हामी तिर्खाले व्याकुल छौँ, हजुरलाई थाहै छ। पानी पिउन नपाएर हाम्रा छावाहरू मरणान्त अवस्थामा छटपटाइरहेका छन्। कयौं छावाहरू त मरिसके। हामीहरूको पनि त्यही अवस्था छ। कुनै उपाय निकाली बक्सियोस्। यस जंगललाई त्यागेर अर्कै जंगलतर्फ बाटो तताउनु नै बुद्धिमानी होला भन्ने हामीले ठानेका छौँ। चतुर्दन्त समक्ष हात्तीहरूले आफ्नो विचार पोखे। गजराज चतुर्दन्त पनि हात्तीहरूको त्यस विचारमा सहमत भयो। यहाँबाट निकै टाढा पर्ने अर्को जंगलमा एउटा ठूलो जलाशय छ। त्यस जलाशयको नाम पाताल गंगा हो। त्यसको मुहान पातालमा छ। त्यसैले त्यस जलाशयमा सधैँ पानी टनाटन भइरहन्छ। खडेरीको असर नपर्ने हुँदा पानी सुक्ने सम्भावना पनि कहिल्यै हुँदैन। अत हामी पाताल गंगा भएको जंगलतर्फ प्रस्थान गरौँ। गजराज चतुर्दन्तले उपाय निकाल्यो। दिनरात साँझ बिहान गर्दै हात्तीहरूको समूह केही दिनमा पाताल गंगा भएको जंगलमा पुग्यो। त्यहाँ पुगेर हात्तीहरूले पानी खाने धोको पुर्याए। जलविहार गर्न पाउँदा तिनीहरू असाध्यै रमाए। दिउँसोको चर्को घाममा जलविहार गर्ने र साँझ बिहान पाताल गंगा वरिपरिको रमाइलो वातावरणमा घुमफिर गरेर तिनीहरू समय बिताउन थाले। त्यस पाताल गंगाकै छेउछाउमा खरायोहरू बस्थे। हात्तीहरूको रजाइले उनीहरूको बसोबासमा बाधा पुग्न थाल्यो। हात्तीहरूले कुल्ची दिँदा खरायोहरूका गुण भत्किए। कति साना ठूला खरायोहरू स्वाहा भए। यसले गर्दा उनीहरू ठूलो सोचमा परे र आपसमा भेला भएर छलफल गर्न लागे। उनीहरूको लामो छलफलबाट एउटै निष्कर्ष निस्कियो। हात्तीहरूले गर्दा हाम्रो नाश र वंशको विनाश हुने भयो। हामीहरू यो ठाउँ छाडेर अन्तै जाउँ। एउटा खरायोले भन्यो, पुर्खौं पुर्खादेखिको यो ठाउँ छाड्नु राम्रो होइन, बरु हात्तीहरूलाई पो यहाँबाट लखेट्नुपर्छ। अर्का खरायोले आफ्नो विचार प्रकट गर्यो। कुरा त ठिकै हो, तर उपाय के छ र? हात्तीहरू हामीभन्दा धेरै बलवान छन्, तेस्रो खरायोले शङ्का प्रकट गर्यो। सबै खरायाहरू आफ्नो बसोबासको बिचल्लीमा निन्याउरा देखिएका थिए। खरायोहरूको त्यस समूहमा लम्बकर्ण नामको एउटा खरायो अलिक बाठो थियो। ऊ साँच्चीकै युक्तिवाल पनि थियो। उसले मनमनै केही उपाय सोच्यो र अरूहरूलाई धैर्य गर्न भनेर आफू फुत्त बाहिर निस्कियो। अरू खरायोहरू लम्बकर्णको त्यो चाल देखेर एकछिन ट्वाल्ल परे। उता लम्बकर्ण सरासर चतुर्दन्त कहाँ गयो र आफ्नो परिचय दिँदै भन्न थाल्यो, पाताल गंगाको यो जंगल खरायोहरूको बसोबासका लागि हो। हाम्रा राजा चन्द्रदेव चन्द्रमण्डलमा बस्छन्। खरायोहरू चन्द्रवंशी हुन्।
यो जङ्गल पनि चन्द्रदेवकै अधीनमा छ। म राजा चन्द्रदेवले पठाएको लम्बकर्ण नाम गरेको दूत हुँ। मैले भनेको कुरामा विश्वास गर्नु र चन्द्रदेवको आज्ञा पालन गर्नु तिम्रो कर्तव्य हुनेछ। त्यसैमा तिम्रो हित पनि छ। गजराज चतुर्दन्तका मनमा चस्का पसिसकेको थियो। उसले लम्बकर्णसँग सोध्यो, लम्बकर्ण, चन्द्रदेवबाट हामीहरूलाई के आज्ञा भएको छ त्यो कुरा सुनाऊ। हामी आज्ञा पालन गर्न तयार छौँ। चन्द्रवंशी खरायाहरूलाई तिमीहरूले तहस नहस पार्यौ। कति मरे, कति बिचल्लीमा परेका छन्। यो कुरा चन्द्रदेवलाई पनि थाहा भयो। आफ्नो वंश रक्षाका निम्ति चन्द्रदेवबाट तिमीहरूलाई यो जङ्गल छाडेर अन्तै जान आदेश भएको छ। लम्बकर्णले स्पष्टसँग बतायो र फेरि थप्यो, तिमीहरू यहाँबाट हटेनौ भने चन्द्रदेव रिसाउनुहुनेछ र तिमीहरूको ठूलो अनिष्ट हुनेछ। किन्तु चन्द्रदेव कहाँ हुनुहुन्छ? चतुर्दन्तले उत्सुकतापूर्वक सोध्यो। चन्द्रदेव अहिले त्यसै तलाउमा हुनुहुन्छ, लम्बकर्णले उत्तर दियो। अहिले चन्द्रदेव साँच्चीकै त्यहाँ तलाउमा हुनुहुँदो रहेछ भने म तिम्रा कुरामा विश्वास गर्छु र उहाँको आदेश तुरुन्तै स्वीकार गर्छु। लौ बरु मलाई पनि चन्द्रदेवको दर्शन गराइहाल। चतुर्दन्तले शर्तसहित बाचा गर्यो। पूर्णिमाको साँझको समय थियो। चन्द्रमाको प्रकाशले चारैतिर उज्यालो छाएको थियो। यस्तैमा के खोज्छस् काना आँखो भने झैँ लम्बकर्ण अघि लाग्यो र गजराज चतुर्दन्त उसका पछि पछि लस्कन थाल्यो। ती दुवै पाताल गङ्गाका छेउमा पुगे। नभन्दै स्वच्छ जलाशयमा चन्द्रमाको छाया ऐनामा मानिसको अनुहार जस्तै छर्लङ्ग टल्किरहेको थियो। त्यो देखेर लम्बकर्णको कुरामा चतुर्दन्तलाई पुरै विश्वास भयो। उसले परैबाट चन्द्रदेवको दर्शन गर्यो र पहिलेको बाचा अनुसार आफ्नो बथानसहित गजराज त्यो जङ्गल छाडी पुरानो बस्तीतर्फ लाग्यो। लम्बकर्णको युक्तिले खरायाहरूका दिन फिरे र उनीहरू पहिले झैँ पाताल गङ्गा वरिपरि खुसीले नाच्न थाले।